सबै साथीहरूलाई नमस्कार। आज मिति 2081 साल 4 महिना 30 गते, यानि कि श्रावण महिनाको 30 गतेको दिनमा मूल्यनिष्ठ शिक्षाद्वारा शिक्षक सशक्तिकरण भन्ने विषयमा मैले छोटो कुराहरू यहाँहरूसँग प्रस्तुत गर्दैछु। साथीहरू, यो भिडियो तपाईँलाई मन पर्यो भने सबैजनाले सेयर गरिदिनु होला, यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला भन्न म यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु। विज्ञानका पिता अल्बर्ट आइन्स्टाइनले ठुलो मानिस होइन, मूल्यवान र असल मानिस बन्ने प्रयास गर्न प्रेरित गर्नुभयो। स्वयंलाई चिन्नु नै महान शिक्षा हो भनेर दार्शनिक सोक्रेटिसले शिक्षाको मूल उद्देश्यमाथि प्रकाश पार्नुभयो हो। महात्मा गान्धीले शिक्षाको चरित्र निर्माणको आधार मान्नुभयो। यसरी धेरै विद्वानहरूले शिक्षाको बारेमा छुट्टा छुट्टै कुराहरू राख्नुभएको छ। आन्तरिक शक्तिलाई बाहिर ल्याउनुलाई शिक्षाको संज्ञा दिनुभयो स्वामी विवेकानन्दले। हेर्नु त, शिक्षाले गर्दा नै आज हामीले यो ठाउँमासम्म आएका छौँ। शिक्षाको बिउले गर्दा नै आज यस अवस्थामा आइपुग्न सफल भएका छौँ। शिक्षाबाट प्राप्त भएको त्यो ज्ञानलाई सही तरिकाले प्रयोग गर्न, हुर्काउन सक्यौँ भने पक्कै पनि हामीले सकारात्मक र समृद्ध समाज निर्माण गर्न सक्छौँ। सायद शिक्षा नभएको भए यो संसार अन्धकारभित्र गुन्जिरहन्थ्यो होला। शिक्षा नै मानिसलाई सत् मार्गमा लाग्न प्रेरित गर्छ। शिक्षा सिकाइ जीवनभर चलिरहन्छ। एउटा व्यक्तिदेखि लिएर समाज, समुदाय, राष्ट्र अनि सुधार्नलाई शिक्षा आवश्यक पर्छ। असल परिवार, असल समाज, असल राष्ट्र बनाउनलाई शिक्षाको आवश्यकता पर्छ। त्यसैले हामीले शिक्षालाई एकदम मनन गर्नुपर्छ। शिक्षा आवश्यक हुन्छ। कतिपय विद्वानहरूले शिक्षा सम्बन्धी विभिन्न भनाइहरूको जिन्दगीलाई सही मार्गमा सहयोग पुर्याउन सहयोग गर्छ। शिक्षामा गरिएको लगानी सबैभन्दा प्रतिफल दिन्छ, यो बेन्जामिनले भन्नुभएको छ। सिकाइ र शिक्षाको लागि आफूलाई रुचि बनाइराख्यौँ भने हामीले संसार बदल्न सक्छौँ। त्यसैले शिक्षा ज्ञान जरा तितो हुन्छ, तर फल सबैभन्दा मिठो हुन्छ। शिक्षा जीवनको लागि तयार होइन, शिक्षा स्वयं जीवन हो, जोन डिवीले भन्नुभएको छ। मसँग त्यस्तो विशेष क्षमता केही पनि छैन, मात्र म नयाँ कुरा जान्न र बुझ्नको लागि उत्सुक रहन्छु। यो अल्बर्ट आइन्स्टाइनको भनाइ हो। असल शिक्षा आत्मा सुन्दर बनाउने एउटा वास्तुकला हो। यो चाहिँ विलियम वेस्टनले गर्नुभएको। शिक्षा मानिसलाई एउटा बाटो देखाउने एउटा मार्ग हो, जीवन सिकाउने कला हो। त्यसैले कुनै पनि विषयमा ज्ञान लिनु वा दिनुलाई पनि शिक्षाको भनिन्छ। शिक्षा ग्रहण गर्नको लागि कुनै उमेर, कुनै लिङ्ग, कुनै समुदाय, कुनै पनि नचाहिने भएको कारणले गर्दा आज शिक्षाको बिउले गर्दा नै हामी एउटा असल समाज निर्माण गर्न सकेका छौँ, असल राष्ट्र बनाउन सकेका छौँ, हामी पनि एउटा असल बाटोमा लाग्न सफल भएका छौँ। वास्तवमा शिक्षा हाम्रो लागि अति आवश्यक छ। म एउटा विद्यालयको संस्थापक प्रिन्सिपल भएको नाताले पनि म यहीँबाट सबैजनालाई अनुरोध गर्न चाहन्छु, शिक्षामा तपाईँहरू लगानी गर्न कति पनि नहिचकाउनुहोस्। यदि त्यसो गर्नुभयो भने तपाईँ एक वर्ष होइन, एक पुस्ता होइन, दुई पुस्ता पछाडि, दुई तिन पुस्ता पछाडि पर्नुहुन्छ। त्यसैले आजदेखि हामी हरेक कुरामा लागौँ, हरेक कुरामा लागौँ। शिक्षामा लगानी गर्ने कुरामा हामी कति पनि नहिचकाएर लाग्न म सम्पूर्ण आदरणीय अभिभावकहरूलाई म यो प्रस्तुत गर्न चाहन्छु। हवस् त, नमस्ते। म यस्तै भिडियोहरू फेरि पनि ल्याउने छु। तपाईँहरू सबैजनाले यो मेरो च्यानल सब्सक्राइब गरेर भिडियोलाई सबै सामु पुर्याइदिनु होला भन्न म चाहन्छु। हवस् त, नमस्ते सम्पूर्ण साथीहरू।